यो हो रुपन्देहीको सैनामैना नगरपालिका 10 खोरमोर खोलाको उकास क्षेत्र एकला पहाड, जहाँ 1 अर्ब लागतमा फोहोर प्रशोधन केन्द्र बनाउने प्रारम्भिक काम आर्थिक वर्ष 2075-76 देखि सुरु भएको हो। केन्द्रमा दैनिक 400 टनसम्म फोहोर प्रशोधन गर्न सक्ने बनाउने योजना छ। सैनामैना नगरपालिका सहित रूपन्देहीका 16 र कपिलवस्तुका 4 गरी 20 स्थानीय तहको फोहोर प्रशोधन गर्ने योजना छ। प्रशोधन केन्द्र बनाउन आर्थिक वर्ष 2076-77 मा संघीय सरकारले सैनामैना नगरपालिकालाई 10 करोड रुपैयाँ अनुदान दिएको थियो। फोहोर व्यवस्थापनमा तत्काल निकास निकाल्न भन्दै राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा समावेश समेत गरेको थियो। विडम्बना अहिलेसम्म तारजाली लगाउने बाहेक देखिने काम केही भएको छैन।
भोगाधिकार प्राप्त गर्ने बाहेक अब त्यसलाई अगाडि लैजाने, कन्सल्टेन्सी हायर गर्ने, त्यसको डिपिआर गर्ने र आधुनिक ढङ्गले लगानीकर्ताहरू खोज्ने र प्रशोधन केन्द्र स्थापना गरेर एउटा व्यवस्थित ढङ्गले समयमा सम्पन्न गर्नुपर्छ भन्ने इच्छा शक्ति स्थानीय सरकारको अहिले देखिया छैन।
बुटवलमा एसियाली विकास बैंकको लगानीमा निर्माण थालिएको फोहोर प्रशोधन केन्द्र विवादमा परेपछि सैनामैनामा सरकारी स्रोतकै प्रयोग गर्ने गरी प्रशोधन केन्द्र निर्माण थालिएको थियो। 5 वर्षमा सक्ने लक्ष्यसहित प्रशोधन केन्द्रको 7 वर्ष अघि नै वातावरण प्रभाव मूल्याङ्कन गरी काम अगाडि बढाइएको थियो। तर तीन तहका सरकार तीनतिर फर्किँदा जग्गा भोगाधिकारका नाममा 6 वर्ष बिते। अहिले यस प्रशोधन केन्द्र निर्माणमा पनि एडिबीले साझेदारी गर्ने भएको छ। एडिबीको साझेदारीमा फोहोर प्रशोधन केन्द्रको डिपिआर बनाउने काम अन्तिम चरणमा पुगेको छ। यसपछि मात्रै निर्माणको काम अगाडि बढाउने सैनामैना नगरपालिकाको भनाइ छ।
बल्ल अब डिपिआर सम्पन्न हुँदैछ। एडिबीले यसको डिपिआर गरिराखेको छ र सम्पन्न भइसकेपछि डिपिआर अनुसार नै हामीले काम अगाडि बढाउनेछौँ।
5 हेक्टर क्षेत्रफलमा फैलिएको निर्माणाधीन प्रशोधन केन्द्र पूर्व पश्चिम राजमार्गबाट 5 किलोमिटर उत्तर र बस्तीबाट 2 किलोमिटर टाढा छ, जहाँ प्रशोधन केन्द्रको फोहोर खोलामा जान नदिने र फोहोरलाई फाल्ने मात्र नभई आम्दानीको स्रोत बनाइनेछ। त्यसका लागि फोहोर प्रशोधन गरेर दाना, कम्पोस्ट मल र मिथेन ग्यास उत्पादन गर्ने योजना छ।
जिरो वेस्ट को पोलिसीले, अवधारणाले हामीले काम गर्ने हो। त्यहाँ सकेसम्म कुहिने फोहोरहरूलाई पनि त्यसको कुहिने फोहोरलाई प्रशोधन गरेर त्यसबाट मल निकाल्ने कुरा हुन्छ कि सिएनजी ग्यास निकाल्ने कुरा हुन्छ, एउटा रिजनल रूपमा एउटा नगरपालिकाको मात्र नभएर धेरै फोहोरलाई सङ्कलन गरेर चाहिँ कुहिने फोहोरलाई चाहिँ ग्यास वा मलको रूपमा उत्पादन गरेर त्यो मल चाहिँ यही नगरपालिकाको नगरवासीहरूलाई पनि त्यो मललाई अनुदानको रूपमा पनि बाँड्न सकिन्छ।
प्रशोधन केन्द्रमा पहिलो चरणमा साझेदार सैनामैना, बुटवल र कञ्चन गरी 3 स्थानीय तहको फोहोर प्रशोधन थालिनेछ। दोस्रो चरणमा रूपन्देहीका 16वटै स्थानीय तह र कपिलवस्तुका 4 स्थानीय तहबाट उत्पादित फोहोर प्रशोधन गर्ने लक्ष्य छ। यद्यपि फोहोर प्रशोधन केन्द्र निर्माणको काम कहिले कसरी सुरु हुने हो त्यो भने अझै अन्यल छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, सैनामैना, रूपन्देही।